नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्नेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिकको सरकार सत्तासीन छ र पुराना राजनीतिक दलहरू यतिखेर प्रतिपक्षमा छन् र यो अहिले फेरि पछिल्लो समय प्रदेश सरकार निर्माण गर्ने भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति भएको छ। कुनै ताका स्वर्ग नर्कको यात्रा सँगै गर्ने भनेर व्यापक रूपमा चाहिँ आवाज उठेका दुई नेताहरूको यो मिलन बिन्दुले धेरै नेताहरूमा चाहिँ असन्तुष्टि समेत पैदा गरेको छ। तर उहाँहरूको एउटा दाबी छ, प्रदेश संरचना खाली हुने स्थिति आइसके पछाडि प्रदेश सरकार सञ्चालनार्थ हामीहरू मिलेको हौँ भन्ने दाबी उहाँहरूले गरिरहनु भएको छ। पछिल्ला सरकारका काम कारबाही र बारे चाहिँ पुरानो राजनीतिमा सक्रिय हुनुभएका नेताहरूको अनुभव र उनीहरूले गरेका कामप्रतिका विश्लेषणहरू के छन् र समग्रतामा आज देश कुन वेतर्फ अगाडि बढिरहेको छ त, हाम्रो परराष्ट्र नीति, छिमेकीहरूसँगका सम्बन्धका विषयहरू, नागरिकको ऊर्जाका विषयहरू आज यिनै पेरिफेरीमा बहस गर्दैछ। बहसका निम्ति नेकपाका नेता पूर्व मन्त्री मेटमणि चौधरीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
अहिले सरकारको जुन किसिमको स्पिड छ नि, गति छ नि, बालेनजीले अस्ति यो पहिलो ऐतिहासिक राजसभाको राष्ट्रिय महाधिवेशनमा भन्नुभएको थियो, ब्रेक चाहिँ सिधै गन्तव्यमा पुगेर लाउँछौँ हामी। ब्रेक लाग्दै अगाडि बढ्दै भइरहेछ कि गाडी चाहिँ रफ्तारमै छ अहिले हेर्दाखेरि?
होइन, खासमा गाडी उहाँले भनेअनुसारकै स्पिडमै हुनुपर्ने हो, तर जुन जुन ठाउँ उहाँले छोइराख्नु भएको छ, जुन जुन ठाउँमा उहाँ पुगिराख्नु भएको छ, गर्न खोजेको जस्तो गर्नुभएको छ, त्यसले ठाउँ ठाउँमा ब्रेकरहरू रोकिनुपर्ने, डाइभर्ट हुनुपर्ने अवस्था देखिरहेको छु।
किन त्यो सडकको बारेमा थाहा नपाएर कि त्यस्तै खालको सडक छ अहिले?
उहाँले
तपाईँहरूले त्यस्तै खालको सडक निर्माण गरिदिनु भयो होइन हिजो?
होइन, पोलिटिक्समा आफूले चाहेको जस्तो मात्रै हुँदैन, हामीले सोचेको, अनुमान गरेको र कल्पना गरे भन्दा पनि फरक परिस्थितिको सिर्जना हुन्छ भन्ने बुझ्नुपर्छ। जस्तै यो नेपाली समाजको डाइमेन्सन भनेको केवल सरकार या बालेन या पिएम मात्रै होइन, त्योसँग जोडिएका अनेक डाइमेन्सनहरू हुन्छ जसले इम्प्याक्ट गरिरहेको हुन्छ, जसको कारणले उहाँले सोचेको जस्तो एकदमै गाडी हुर्किरहेको होइन, गन्तव्यमा पुग्ने कुरा त सम्भव मैले देखिरहेको छैन।
तर उहाँहरूले जे सुरुवात गर्नुभएको छ त्यो अलिकति सुशासन केन्द्रित छ नि त होइन? नयाँ सरकार आइसके पछाडि मुलुकमा कि आशा छ जनताको होइन अहिले?
अहिले त अब आशा के भन्नुहुन्छ, हिजोको दिनमा के अनलाइन मार्फत सबै काम हुन्छ भन्थे होइन, लाइन बस्नु पर्ने भन्थे, आज घरसम्मै लाइन पुगिसकेको छ। चाहे पासपोर्टको कुरा गर्नुहोस्, चाहे ग्यासका कुरा गर्नुहोस् होइन, चाहे अन्य एक्टिभिटीका कुरा गर्नुहोस्। भनेपछि उहाँहरूले जे हिजोको दिनमा डिक्लेयर गर्नुभएको थियो निर्वाचनको बेला होइन, त्यसपछि निर्वाचन पछाडि 100वटा के अरे गर्नुपर्ने काम,
एकैपटक जादुको छडी त चल्दैन नि त मेटमणिजी, यो त बिस्तारै क्रमशः हुने कुरा हो नि त होइन?
उसो भए
हिजोका धेरै व्यथितिहरूलाई चाहिँ चिर्नुपर्ने छ नि त अहिले सरकारले।
लक्ष्य पनि उसो भए त त्यही अनुसारको बनाउनु पर्थ्यो नि त, कार्यक्रम त्यही अनुसारको, टाइम सेड्युल त्यही अनुसारको बनाउनु पर्थ्यो, लक्ष्य निर्धारण गर्दाखेरि पनि ध्यान दिनु पर्थ्यो। एकैपटक कम्प्लिटली चेन्ज हुँदैन भनेपछि त्यही अनुसारको प्लान त हुनुपर्थ्यो नि त। अनि प्लान गर्ने चन्द्रमा छुने, अनि गतिविधि अब पृथ्वी समेत छोड्न नमिल्ने गतिविधि गर्न थालेपछि त बिग्रियो नि त। जस्तै यो ग्यासकै कुरा गर्नुहुन्छ भने होइन, लाइन धेरै लाइन मान्छेले
ग्यास त लाइन छ अहिले होइन? त्यो सरकारले अभाव सिर्जना गरे होइन नि त यो त।
यस्तो सरकारले नै सिर्जना गरे जस्तो मलाई लाग्छ।
कसरी?
अब यहाँ हिजोको दिनमा सोलरसँग जोडिएका थुप्रै चिजहरू मार्केटमा स्टक थियो, धेरै चिजहरू स्टक थियो, जस्तै ग्यास,
इन्डक्सन चुल्हाहरूदेखि लिएर अन्यहरू पानी तताउनेहरू, भाँडाकुँडीहरू होइन?
इन्डक्सन चुल्हादेखि लिएर थुप्रै थुप्रै चिजहरू स्टक थियो, हो स्टक थियो।
ए स्टक छ अहिले।
अब त्यो स्टक त खाली गर्नु पर्यो, त्यो मार्केटमा पठाउनु पर्यो, त्यो मार्केटिङ त गर्नु पर्यो नि त, मान्छे व्यापारीहरूको त पैसा त फसिरहेछ। अब त्यसलाई क्लियर कसरी गर्ने भनेर सरकारले नै कृत्रिम रूपमै अभाव सिर्जना गरेर अब नल्याए भएको नि त होइन।
ए
नभए हिजोको दिनमा ग्यासहरू फ्रिक्वेन्टली आउने, आजको दिन रोकिनुपर्ने अवस्था भनेपछि कुनै न कुनै ठाउँमा सरकार र व्यापारी बिचको मिलोमतो हुन सक्छ।
ए, विद्युतीय सामग्री बेचाउनलाई, बिक्री गराउनलाई, थन्किएका सामग्रीहरू बिक्री गराउन सरकारकै नियत अनुसार चाहिँ यो हो।
हो, बिक्री गर्नलाई हो, एकदमै सरकारले नै प्लान अनुसार त्यो गरिरहेछ। तर मान्छेहरूले
तर सरकारले भन्दैछ माग धेरै भयो, आपूर्ति अब सीमित छ भन्ने तर्क दिइरहेछ नि त, होइन?
पपुलेसन त घटिरहेछ त, डिमान्ड कसरी बढ्यो? पपुलेसन होइन, त्यो त साइकोलोजिकली अब ट्रिट गर्नु पऱ्यो नि त गभर्मेन्ट।
एकै घरमा चार पाँचवटा, चारवटा, सातवटा ग्यासहरू राखिया छ भन्ने छ सरकारको आकलन।
फ्रिक्वेन्टली हामीले सप्लाई गर्छौँ, तपाईँहरूको डिमान्ड पुरा हुन्छ, सर्टेज हुँदैन भन्ने कुरा फ्रिक्वेन्टली जनताहरूलाई बताउनु पऱ्यो नि त। सम्भवतः बताउनु हुँदैन भनेर मान्छेहरूलाई स्टक गर्ने पनि प्रोत्साहित गरिएको छ। दुईटा तरिका, एउटा जुन ठाउँबाट सप्लाई भइरहेको छ त्यसलाई ब्रेक गर्ने, रोक्ने, र दोस्रो कुरा यस्ता र्युमरहरू फैलाएर जनताहरूलाई, भएका मान्छेहरूलाई दुईटा तिनवटा चारवटा स्टक गर्न लगाइयो। र जनता खास गरेर सुशासनका कुरा गर्ने भन्दा जनता त पाएका छैनन्। जस्तै यो पनि एउटा शोषणै भयो नि त। म हिजो दिनभरि ग्यास पाइन्छ कि भनेर घरमै बसेँ। घरमा बस्दाखेरि बल्ल बल्ल एक ठाउँमा पाइयो। उसले के भनिदियो भने यो मसँग ओम ग्यास छ कि नेपाल ग्यास पनि हुने रहेछ, म त बल्ल थाहा पाएँ। ओम ग्यासको सिलिन्डर नेपाल ग्याससँग साट्नुहोस् अनि नेपाल ग्यास हामीलाई ल्याइदिनुहोस् अनि भरि सिलिन्डर दिन्छु भन्यो।
ए
भनेपछि कुनै न कुनै तरिकाले मान्छेलाई शोषण गर्ने काम अथवा साइकोलोजिकली टर्चर गर्ने काम पनि त भएको छ नि। भान्सामा जानुहोस्, ग्यास सकिन्छ कि होइन। त्यसैले भान्सा पस्नुभन्दा अगाडि ग्यासलाई ढोगेर, हे ग्यास आज पनि तिमी मलाई पुरै अब भात सात दाल साल के के हो पाक्न देऊ भन्ने तरिकाले त्यो ठाउँमा मान्छे पुगिरहेछ भने एक खालको धेरै शोषित। अनि तपाईँले सुशासनका कुरा अनि
होइन, अहिले सुशासनको त केही छनकहरू छैन। सरकारी अड्डाहरूमा जाँदा, कार्यालयहरूमा जाँदा, काम गर्ने क्रममा पाउनु भएको छैन।
होइन, अब यो देखिराख्नु भएको छ, मान्छेले 10 दिन 20 दिन भइसकेको छ पासपोर्ट पाएको छैन, पासपोर्टको लागि लाइन बसिरहेको छ। अनि कसरी सुशासनको फिल गर्छ मान्छेहरू? सुशासन भनेको बालेनले बोलिदिएपछि अथवा गृहमन्त्रीले बोलेपछि त्यो हामीले पत्याइदिने, त्यसलाई फिलिङ गर्नु पऱ्यो नि त, मनदेखि हृदयदेखि होइन, सबै ठाउँबाट फिलिङ अथवा व्यवहारमा
यसको मतलब यो सरकारलाई, यो सत्तालाई दुई तिहाई नजिक भए पनि पत्याउनु पर्नेले चाहिँ नपत्याइदिएको हो त्यसो भए गतिविधिहरूमा।
होइन, गतिविधि नै त्यस्तै छ त। नभए हिजोको दिनमा घन्टीसँग जोडिएका मान्यज्यूहरूले अब यो बालेन अथवा रवि भन्ने बित्तिकै यति धेरै आक्रामक तरिकाले उहाँहरूको प्रेजेन्टेसन हुन्थ्यो। आज उहाँहरू आफैले बोल्न थाल्नु भएको छ
सुरु भइसक्यो
होइन। रमेश प्रसाईका कुरामा हिजो सुनिरहेको थिएँ, अर्काको कुरा अर्काको कुरा सुनिरहेको थिएँ त।
होइन, आलोचना भइरहेछ अहिले, सत्ताको पनि आलोचना भइरहेछ, पार्टीभित्रैबाट भइरहेछ।
आलोचना भनेपछि किन आलोचना भइरहेको छ?
रवि गुटले चाहिँ बालेनलाई चाहिँ आलोचना गर्दैछ त्यसो भए।
होइन, त्यो त होइन, त्यस्तो त भन्नु हुँदैन। गुट त उहाँहरूले आफूले म्यानेज गर्ने कुरा हो नि त। जस्तै आलोचना गर्ने परिस्थिति पनि किन सिर्जना भयो? कहीँ न कहीँ ल्याकअप त छ नि त, कमजोरी त छ नि त।
होइन, बालेन शाहबाट अब देश उँभो लाग्दैन त्यसो भए प्रधानमन्त्रीबाट?
मलाई त त्यस्तो लाग्दैन हेर्नुहोस्, किनकि उहाँको बारेमा पनि धेरै प्रश्नहरू उठेको छ। धेरै प्रश्नहरू उठिसकेपछि शङ्कास्पद, शङ्काको दृष्टिकोणले मान्छेले हेर्न थालेछ नि त। त्यसैले उहाँले गर्नुहोला भन्ने त मलाई लाग्दैन।
तर जनताले त आशा गरेका छन्, अझै पनि महत्त्वाकांक्षा छ नि त जनताको, होइन, यो सरकारप्रति, प्रधानमन्त्रीप्रति, राजसभाप्रति, रवि लामिछानेप्रति
जनताहरू त आशा गरेका थिए, छैन।
अझै पनि छ नि आशा त। अब के आएर के जादुको छडी आएर एकैचोटि कसैले रातारात चाहिँ के कायापलट गरिदिन्छ र? यहाँ त चलाउनु त सरकारै होला, सत्ता नै होला, होइन, 5 वर्ष चल्ने नै होला।
उसो बोल्ने किन भन्छु त म, होइन बोल्ने किन त, यो गर्छु त्यो गर्छु सारा चिज किन भन्नु पर्यो त?
चुनावको बेला त भनिहाल्छन् नि, भोट आफ्नो पक्षमा त पार्नै पर्यो नि, होइन?
त्यसैले
तपाईँहरूले पनि भन्नुहुन्थ्यो नि पहिला त आकाशका तारै झारिदिन्छु भनेर, होइन, चुनावमा जाँदाखेरि
प्रश्न गर्यो, त्यस्तो त भनेको थिएन, त्यस्तो त थिएन।
प्रचारका क्रममा गरिने एजेन्डाहरू त होइन सबैले प्रस्तुत गर्छन् नि त, होइन, घोषणापत्र हुन्छ सबै।
होइन, सरकार बनिसकेपछि पनि त उहाँहरूले बोलेका कुरा त थुप्रै छ नि त।
होइन,
35 वर्षको यो अराजकतालाई 4 महिनामा कहाँ तोड्न सकिन्छ भन्ने छ नि त उहाँहरूको, झगडिएर बसेको छ नि त यहाँ त, होइन?
होइन, 35 वर्षसम्म हुन नसकेका कामहरू व्यथितिहरू भएको छ नि त 35 दिनमा।
जस्तै
त्यतै सुकुम्बासीकै कुरा गर्नुहोस् होइन, व्यवस्थापन गर्नु पऱ्यो नि त।
त्यो त व्यवस्थापन गर्नुपर्ने थियो, व्यवस्थापन भयो, सरकारले गर्यो नि त त्यो, होइन?
जस्तै नागरिक व्यवस्थापन कहाँ गरेछ भन्नुहोस् त? कुन सुकुम्बासीले जमिनको लाल पूर्जा प्राप्त गरे?
प्राप्त गर्दैछ नि त, दिँदैछ नि, होइन?
होइन। कुन सुकुम्बासीले घरमा बस्न पायो? उनीहरू भागिरहेछन्, होल्डिङ सेन्टरबाटै भागिरहेछन् त।
होल्डिङ सेन्टरबाट त उहाँ जहाँ गृह जिल्ला हो उता नागरिकता जारी भएको ठाउँमा पठाउने भनिसकेको छ सरकारले।
हो, त्यसो गर्न पाइन्छ त सरकारले?
अनि काठमाडौँमा कहाँ न्यु रोडमा लगेर राख्ने सुकुम्बासीलाई?
अनि न्यु रोडमा भने होइन, यसो होइन।
जग्गा छैन नि त यहाँ त। मेटमणि चौधरीजी, तपाईँ हामी नै भाडामा बसिरहेको छौँ, होइन?
तपाईँले दिल्ली हेर्नुहोस् न त, संसारका सबै देशहरू हेर्नुहोस् न त, क्यापिटल सिटी हेर्नुहोस्, कि त्यहाँ धनी मान्छे मात्रै बस्छन् त? अथवा सुनै सुन भएका मान्छेहरू, अकाउन्टमा अरब भएका मान्छेहरू मात्रै बस्ने सिटी हो त यो काठमाडौँ सहर, पोखरा सहर, अरू सहर?
व्यवस्थित पार्नुपर्छ, होइन?
व्यवस्थित गर्नु पर्यो उहाँहरूले, म्यानेज त्यो त आइडेन्टिफाई गर्नु पर्यो नि त।
त्रासमा राख्ने होइन। कतिपय त हुकुमवासीहरू पनि थिए नि, होइन?
आइडेन्टिफाई गरेर अब क्याटेगोराइज गर्नु पर्यो, क्याटेगोराइज गरेर सम्बोधन गर्नुपर्नेलाई सम्बोधन गर्नु पर्यो, नभए उहाँहरूलाई त्यही खालले ट्रिट गर्नु पर्यो। छ त अनेक
अनि सुकुम्बासीलाई खोरो खोरो लहर छोडेर गयो त, होइन? जानु त
उपाय नभएपछि के गर्नुहुन्छ?
भएको ठाउँबाट, होइन? लाग्यो नि त आफ्नो घर घरतिर त लाग्यो नि त, होइन? कतै कतै त रहेछ नि त थात थलो।
होइन, यसो होइन, उपाय नभएपछि के गर्नुहुन्छ? उहाँहरूको चिच्याहाट, उहाँहरूका गुनासो, उहाँहरूको रोदन त सुनिराख्नु भएको छ नि त।
अहिले त होल्डिङ सेन्टरमा पनि शान्त छ वातावरण,
होल्डिङ सेन्टरै छैन त, होइन, धपाइसकेका छ।
होइन? राखिया छ, अहिले पनि छ अलिअलि फाइनल, अनि दबाइसकेको छैन अझै, केही छन् अझै।
केही केही होला, केही अब यो बोल्यो भने थर्काउँछ, स्वयं गृहमन्त्री नै गएर थर्काउने, सरकारकै मान्छे गएर थर्काउने भनेपछि
त रवि लामिछानेजीले त सुकुम्बासीका आँखामा आँसु हुनु हुँदैन भन्नुभएको छ नि, होइन?
उहाँ त धेरै कुरा बोल्नुहुन्छ। के
म उहाँहरूको आँखाको आँसु हेर्न सक्दिनँ भन्नुभएको छ।
डोजर आउँदा सबैभन्दा अगाडि छाती थाप्ने भन्ने मान्छे त रवि लामिछाने होइन त?
अस्ति छाती थाप्नु भयो नि त प्रधानमन्त्रीको अगाडि बुढा नीलकण्ठमा आफ्नै भवनमा घरमा, होइन?
कहाँ त भवनमा थाप्नु भयो।
त जानुभएको थियो नि त अरे, त्यसपछि मन्त्रीलाई पठाइयो, 5-7 जना मन्त्री पठाइयो त्यहाँ, होइन? होल्डिङ सेन्टरमा।
त्यसैले यस्ता कुराहरू एकदम पोलिटिक्स भनेको एकदम इनप्र्याक्टिकल हुनुपर्छ, व्यवहारिक हुनुपर्छ। यो बोलिदिएर भनिदिएर होइन, अथवा एकछिनको लागि त्यस्तो गर्नु हुँदैन। अहिले भएको त्यही छ।
भ्रष्टाचारमा शून्य सहनशीलता छ, होइन? अहिले सरकारको अपनाएको नीति चाहिँ
यसो छ, व्यक्तिसँग अथवा प्राइम मिनिस्टरसँग करप्सन जोडिएको समाचार त आएको छैन, तर पोलिसी र करप्सन जोडिएको छ।
छैन।
जस्तो हिजोको दिनमा ओलीले गर्थे, त्यसै गरी अहिले पनि यो सरकारले पोलिसीमै करप्सन गर्ने, जस्तै राजस्व दर रेटमै करप्सन गर्ने, ट्याक्सको दर रेटमै करप्सन गर्ने। जस्तै अहिले पनि भन्दैछु नि त, ग्यास अभाव हुने कुरा एउटा व्यापारीहरूसँग मिलोमतो गर्ने, जुन कुरा जनताले सोच्न सक्दैन।
ग्यास अभाव गराइनुको कारण विद्युतीय सामग्री चाहिँ खरिद गर्न बाध्य पारियो जनतालाई।
हो, जुन चिज जनताले अनुमान गर्न सक्दैनन्, कल्पना गरेका हुँदैनन्, त्यो चिज यहाँ भइरहेको छ। त्यसै हिजोको दिनमा जुन प्रकारका फ्यासिलिटी जनताहरूमा सर्भिस प्रोभाइड भइरहेको थियो, त्यो सबै चिज रोकिएको छ। त्यो पनि एक खालको करप्सनै हो।
तर
सबै मान्छेहरूलाई भएको सम्पत्ति एउटामा कलेक्ट गरेर त्यसको कन्ज्युम गर्ने, सिङ्गल व्यक्ति या गभर्मेन्टमा भएका मान्छेले कन्ज्युम गर्ने कुरा यो त पोलिसीमै गरिरहेछ नि त। त्यसैले मान्छेले जुन चाहिँ सोच्न सक्दैनन्, अनुमान गरेका हुँदैनन्, कल्पना गरेका हुँदैनन्, तर यो सरकारले त्यो गरिरहेछ। त्यस्तो छ।
अब अहिलेको अवस्थामा पनि देश यदि बन्ने स्थिति रहेन भने, अहिलेको अवस्थामा पनि स्थिर सरकारले पनि 5 वर्षसम्म राम्रो मुभमेन्ट गर्न सकेन भने अवस्था के हुने भने के? त्यसो भए व्यवस्था नै खराब हो।
होइन, व्यवस्था खराब कहिले हुँदैन, व्यवस्था खराब हुँदैन। यो व्यवस्था नै उत्कृष्ट उत्तम व्यवस्था।
डाक्टर स्वर्णिम वाग्लेले त 2 खर्ब लगानीको लागि चाहिँ एकदमै हिजो तयारी गर्नुभएछ। बहुराष्ट्रिय कम्पनीको चाहिँ लगानी भित्रिँदैछ अरे अब नेपालमा, होइन? 2 खर्ब आश्वस्त पारेर पठाउनु भएको छ उद्योगीहरूलाई, व्यवसायहरूलाई।
उहाँले त हिजोको दिनमा त ऋण लिनु हुँदैन भन्नुहुन्थ्यो,
लगानी नै भित्रिँदैछ अरे क्या, पेय पदार्थदेखि लिएर विद्युतीयको क्षेत्रमा चाहिँ उहाँहरूले लगानी गर्दै हुनुहुन्छ अरे यो मुलुकमा।
होइन, त्यो भयो भने त लगानी भित्रिने कुरा राम्रो हो,
होइन होइन, होटल व्यवसायहरू बन्दैछन्, उहाँहरूलाई आश्वस्त पारेको छ यो सरकारले अहिले।
होइन, त्यो ठिक छ नि त। नै त कन्टिन्यू होइन,
म हिजो समाचार सुन्दै थिएँ होइन, डाक्टर वाग्लेसँग भेटवार्ता भएको छ धेरै कम्पनीका मालिकहरूसँग।
होटलसँग जोडिएका बिल्डिङहरू बन्ने कुरा त्यो सरकार 4 महिनादेखि सुरु भएको हो त, 4 महिना भयो त सरकार
फेरि 2 खर्ब भित्र्याउँदै हुनुहुन्छ अरे क्या उहाँहरूले।
केमा इन्भेस्ट गरेर भन्नुहोस् न।
लगानीको वातावरण एकदम सुरक्षित छ नेपालमा भन्ने सन्देश उहाँहरूले प्रवाह गर्नुभएको छ क्या अहिले।
यसो छ, अहिले लगानी गर्ने मान्छेहरू यहाँका पुँजीपतिहरूलाई, लगानी गर्ने मान्छेहरूलाई पलायन गराउने, उनीहरूलाई कस्ने, अनेक बहानामा आतङ्कित बनाउने, त्रसित बनाउने, यहाँबाट भाग्न वातावरण बनाउने, अनि यो सरकारले फेरि पनि लगानी भित्र आउला भन्ने मान्छेले अनुमान गर्न सक्छ। अहिले
गलत गरेकालाई त कानुनी कटघरामा ल्याउनु पर्यो नि त मेटमणिजी, गलत गरेकालाई राज्यले संरक्षण कसरी गर्छ भने क्या?
यसो छ,
केही गलत भेटिए होइन, केही दशीहरू भेटिए, प्रमाणहरू भेटिए भने कारबाही त हुन्छ पक्कै पनि।
अनि कारवाही कुन खालले गर्ने?
अहिले घरानाका व्यक्तिहरू पक्राउ परेका छन्, तपाईँले देख्नु भएको छ,
होइन, त्यो त पक्राउ परिरहेको छ।
विभिन्न घरानाका व्यक्तिहरू हेर्नुहोस् त, बिचौलियाहरूको त रजगज रहेछ नि त होइन, विभिन्न आवरणमा।
बिचौलियाहरूको रजगज थियो, यसमा कुनै शङ्का छैन, हिजो थियो, आज पनि छ। तर उनीहरूलाई नियमन गर्ने कुरा पनि त कम्तीमा उनीहरूलाई पलायन हुने कुराबाट रोक्ने अथवा उनीहरूलाई हतोत्साहित नहुने कुरा, निरुत्साहित बन्न नदिने कुरामा पनि सरकारले ध्यान दिनुपर्छ। यसो भयो भने अब इन्भेस्टरहरू रहन्छन्, कम्तीमा उनीहरूले प्रफिट लिन पाउने, होइन, कमाउन पाउने ग्यारेन्टी त सरकारले गर्नुपर्छ नि त। यसले फेरि रिइन्भेस्ट गर्ने कुरा, इम्प्लोइमेन्ट सिर्जना गर्ने कुरा, यिनी कुरा सबै कुराहरू हुन्छ नि त। तर मान्छेलाई आतङ्कित बनाउने, त्रसित बनाउने, यहाँबाट भाग्नुपर्ने वातावरण सिर्जना गर्ने कुराले त इन्भेस्टरहरू त रहँदैन नि त। तपाईँ हेर्दै जानुहोस्, अब मुलुक अब चिया सिया इन्डियाले नकिन्ने भएपछि अब त्यसै पनि बेरोजगारहरूको सङ्ख्या निकै ठुलो भइरहेको छ।
अर्को देशले किन्छ नि, सप्लाई गर्छ नि त अर्को देशमा।
होइन, किन्छ भन्यो भने, होइन, किन्छ भन्यो भने किन्नु पऱ्यो नि त। हाम्रा झापातिर इलामतिरका मान्छेहरू मजदुरहरूको रोजगार खोसिनु भएन नि त, होइन।
हो,
त्यहाँ उद्योगमा चिया फाइनल प्रोडक्ट
स्वदेशमै अब त उद्योग धन्दाहरू चल्दैछन् नि त होइन, कपडा उद्योग, धागो कारखानाहरू, जुट मिल, कपास सुरुवात भइसकेको छ। सरकारले
4 महिना भएको छ अनि कसरी हुन्छ क्या?
सुरु गर्न थालिसकेको छ नि त सरकारले चलाउनलाई।
कपास होइन, यसो कपास उत्पादन गर्नलाई कति समय लाग्छ? 9 महिना लाग्छ उत्पादन गर्नलाई, होइन।
कच्चा पदार्थ आउँछ नि त विदेशबाट।
कच्चा पदार्थ उत्पादन त यही गर्नु पऱ्यो नि त, र मेटेरियलहरू बाहिरबाट ल्याएर कच्चा पदार्थ फेरि पनि प्रोडक्सन
तर उद्योग धन्दा चलाउने कुरा, कल कारखाना देशमा चल्ने कुरा त राम्रो हो नि त होइन।
होइन, त्यो राम्रो कुरा हो, होइन, यो राम्रो कुरा हो।
यसलाई विरोध नगरौँ न हामी, सपोर्ट गर्नु पऱ्यो क्या तपाईँ जतिको नेताले होइन, साथ दिनु पऱ्यो क्या तपाईँले बालेनलाई, रविजीलाई होइन।
होइन, विरोध त को गरेको छ? होइन होइन, विरोध त को गरेको छ? नै हाम्रो बोलीले उहाँहरूलाई के सपोर्ट भएको छ र के असहयोग भएको छ? हामीले बोलेको कारणले उहाँहरूको स्पिडमा
जहिले नि आलोचना गरेको छ, आलोचना गरेको छ, आलोचना गरेको छ, कहिल्यै समर्थन गर्ने होइन होइन।
होइन, त्यस्तो छैन। राम्रो कामको अब सपोर्ट पनि गर्नुपर्छ।
राम्रो खै कि दुई चारवटा राम्रा काम भनिदिनु न त्यसो भए सरकारका,
सरकारको त अब राम्रो काम त के, अब होइन, प्रधानमन्त्रीको बारेमा करप्सनसँग जोडिएका प्रश्नहरू उठेको छैन, यो राम्रो काम हो।
के देख्नु भएको छ राम्रा काम?
म काम गर्छु भनिराख्नु भएको छ, होइन, काम हुटहुटी त के छ, काम गर्छु भनिराख्नु भएको छ, यो पनि ठिकै मान्नुपर्छ, होइन।
हुटुटी छ
तर के हो भने एकदम
रविजीमा परिपक्वता छ होइन अहिले। सहकारीको रकम पनि बिस्तारै फिर्ता हुँदैछ, सानसाना बचतकर्ताले रकम फिर्ता पाउँदैछन्।
त अनि सरकारको पैसा आफूले खाने अनि सरकारले तिराएर हुन्छ त, हो यही कुरा मिल्दैन के खेम सर?
कसले खायो रकम भने क्या, कसले खायो सहकारीको रकम, कसले खायो
होइन, रकम एउटाले खाने, त्यसपछि आफू सरकारमा जाने, अनि सरकारी ढुकुटीबाट पछि रिकभर गर्ने गरी तिर्ने कुरा यो राम्रो हो त? यो त झन् ठुलो,
होइन? कतिपय ऋणीहरूबाट, कतिपय सहकारी सञ्चालकहरूबाट पनि पैसा असुल भएको छ नि त अहिले बिचमा।
अहिले त सरकारी ढुकुटीबाटै तिरिएको छ नि त। त्यो त जुन सहकारीसँग जोडिएका ठगी मागेका मान्छे हुन् त्यहीँबाट तिराउनु पर्थ्यो नि त। अनि सरकारले आफ्नो ढुकुटी त्यसको लागि पैसा छुट्याउने, होइन?
सहकारीका धेरै व्यक्तिहरू पक्राउ पनि पर्दैछन् होइन, एकपछि अर्को।
पक्राउ मेन भनेको उहाँहरूबाट नै तिराउनुपर्छ। जस्तै कुन सहकारीसँग उहाँ जोडिनु भएको छ, त्यो सहकारीमा रवि मान्य लामिछानेले पैसा राखिदिनु पर्यो र त्यो सहकारीका मान्छेले जो जोले बचतकर्ता छ उनीहरूलाई तिर्नु पर्यो। त्यो भने सरकारको लोड अथवा भार पर्दैन त।
रवि लामिछानेमाथि त व्यापक रूपमा चाहिँ प्रतिशोध भयो नि त होइन त्यतिखेर,
अनि त्यो यसो छ, बदमासी चाहिँ भएको हो, तर जुन तरिकाले गभर्मेन्टले उहाँले नियमन गर्नु पर्थ्यो त्योभन्दा धेरै ठुलो अत्याचार चाहिँ गरेको थियो, निकै ठुलो।
रवि लामिछानेमाथि
कहिले 12 बजे होइन उठाउने, कहिले के गर्ने, एउटै इस्युमा अब सबै ठाउँमा पुर्याउने, धरौटी राखिसक्यो, मागेको धरौटी राखिसकेको छ तर पनि थुनी राख्ने कुरा यो त बेठिकै थियो नि त। जसको कारणले उहाँप्रति सहानुभूति उहाँले गर्नुहोला होला, उहाँ ठिक छैन
उहाँको अलिकति चाल ढाल यसो परिपक्वतालाई चाहिँ राम्रोसँग हेर्नु भएको छैन, निहाल्नु भएको छैन। उहाँमा अलिकति पछिल्लो समय परिपक्वता बढ्दै गयो भन्ने खालको धेरैले अनुभूति गरेका छन्।
होइन, अहिले त राम्रो छ।
पार्टीको एउटा ठुलो सभापति होइन, ठुलो पार्टीको सभापति उहाँले चाहिँ एउटा ट्र्याक चाहिँ लिनु भएको छ भन्ने खालको छ नि त होइन।
उहाँको स्टेटमेन्टहरू हेर्दा त्यसपछि काउन्सिलिङ गरेर आफ्ना मान्यज्यूहरूले काउन्सिलिङ गरेर अलिक परिपक्वता नै देखिन्छ, राम्रो छ उहाँको। जे भए पनि म्याचुरिटी ग्रोइङ भइरहेको छ। यस्तो ठिक
रवि बालेनजी बिच चाहिँ अलिकति खटपट चल्या हो अहिले,
त्यो त उहाँहरूलाई ल्याएर सोधे हुन्थ्यो होइन।
एउटै रफ्तारमा अगाडि गइरहेछ सरकार होइन। उहाँहरू त भन्नुभएको छ होइन हाम्रो खटपट छैन, दुई तिहाई नजिकको सरकार खटपट नहोस्, राम्रोसँग चलोस् भन्ने त चाहनुहुन्छ नि त होइन तपाईँहरू पनि होइन।
होइन, एकदमै 5 वर्ष, 10 वर्ष, 15 वर्ष चलोस्, राम्रोसँग चलोस् होइन, चल्नु पर्यो होइन, चलोस्।
5 वर्ष शासन सत्ता राम्रो जाओस्, जनताले सुख पाउन् होइन। यो 15 वर्षसम्म जान्छ होइन राजसभा, 15 वर्षसम्म जान्छ होइन राजसभा।
अब 5 वर्ष चल्नुपर्छ भन्नेले 10 वर्ष 20 वर्ष राम्रो गरोस्।
तपाईँहरूको भित्री मनले चाहिँ भनिसक्यो अब राजसभाले 15 वर्ष यो देशको शासन सत्ता हाँक्छ यो मुलुकको।
हाँक्न यसो छ, हाँक्नु पर्ने हो, हाँक्नु पर्ने हो। यसको लागि हामी शुभेच्छा व्यक्त गरौँ। तर यहाँहरूको चाल ढलले, चाल ढङ्गले होइन त्यस्तो होला भन्ने मलाई लाग्दैन।
खै सँगै स्वर्ग सँगै नर्क फेरि एकपटक ओली र प्रचण्डजी जोडिनु भएछ नि त, थाहा छ नि तपाईँलाई होइन?
यही शब्द र यही वाक्य त भन्नुभएको छैन, तर पहिले भन्नुभएको थियो।
होइन, पहिला भन्नुभएको थियो, अहिले चाहिँ कार्यान्वयनमा आयो नि त फेरि सँगै स्वर्ग सँगै नर्क उतिखेरको भाषा।
अहिले त नर्कमै छौँ हामी सबै होइन।
अस्ति झलनाथजी भन्दै हुनुहुन्थ्यो मसँग, गरुड पुराणमा चाहिँ यो स्वर्ग भन्ने काठमाडौँ उपत्यका जत्रो मात्रै छ, विश्वका सबै मान्छे स्वर्गै जान चाहन्छन्, खै ओली र प्रचण्डलाई त ठाउँ छ जस्तो मलाई लाग्दैन भन्नुभएको थियो।
के यही भन्नुभएको थियो?
भन्नै भएको छ, प्रत्यक्ष लाइनमै भन्नुभएको छ।
अच्छा, अनि यस्तो छ अब स्वर्ग,
उहाँ पनि एकदम रुष्ट हुनुहुन्छ क्या यो देखेर, उहाँलाई बाइपास गरे गरे छ नि त होइन अहिले झलनाथजीलाई।
अनि यस्तो छ अब यो मेरो आफ्नो उसमा स्वर्ग र नर्क भन्ने चिज छैन, स्पेस छैन, छैन।
स्वर्ग छैन, गरुड पुराणमा त छ नि त,
अनि गरुड पुराणमा छ, यो त कल्पना गरेको चिज नै हो यो समाज, सबै चिज। एक्चुअल चाहिँ यो समाज हो, पृथ्वी हो। पृथ्वीमा भएको जुन जे छ गतिविधिहरू चाहिँ एक्चुअल हो। तर स्वर्ग जाने कुरा, नर्क हुने कुरा होइन।
तर छ त एउटा शक्ति त छ नि त होइन, विज्ञानले नै मानिसकेको छ शक्ति, विज्ञानले नै मानिरहेछ आज।
नै मान्छेले मान्दैछन्, मान्छेले अनि विज्ञानले त
हिजो लेखिएका कुराहरू चाहिँ आज विज्ञान प्रमाणित हुँदैछन्।
नै कुन ठाउँ छ त?
वायुपङ्खी घोडामा चढेर आउने व्यक्तिहरू आज चाहिँ प्लेन बनिरहेछन्।
यस्तो सबै कथाहरू बनाइन्छ, यस्तो कथाहरू बन्छ। तर तपाईँले मलाई भनिदिनुहोस्, यो स्वर्गको स्पेस कुन ठाउँ छ? यो पृथ्वीभन्दा अलग या माथि छ, सबैभन्दा अब कि मुनि छ, अथवा नर्क कहाँ छ त? त्यस्तो त कहीँ देख्दिनँ म। पृथ्वी त पृथ्वी नै हो, यो बाहेक अर्को कुनै स्पेस छैन।
सत्कर्म गर्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँहरू स्वर्ग जान पाउनुहुन्छ भन्ने छ नि त होइन।
त्यो त छ, मान्छेलाई धार्मिक रूपमा अनुशासित बनाउने उद्देश्यले यस्ता कथाहरू, यस्ता वाक्यहरू, यस्ता शब्दहरू जोडिन्छ, उखान टुक्काहरू निर्माण हुन्छ। धेरै वर्षपछि आवश्यकताले, धेरै पछिको प्र्याक्टिसले यी शब्दहरूको निर्माण हुन्छ, जसको माध्यमबाट मान्छेलाई ठिक ट्र्याकमा राख्ने कुरा, धर्मप्रति एकदम लगाव बनाइदिने कुरा, होइन, आस्था बनाइदिने कुरा, यो कामहरू हुन्छ।
अनि अब ओली र प्रचण्ड चाहिँ किन मिल्नु भयो फेरि, एक ठाउँमा किन उभिया? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त्यसमा?
यसमा के छ भने अब ओलीमाथि पार्टीभित्रै सङ्कट थियो, निकै ठुलो सङ्कट।
हुन त यद्यपि अहिले पनि त्यो सङ्कट टर्या त छैन, त्यो सङ्कटलाई डाइभर्ट गर्नको लागि यिनी कमरेड प्रचण्डको सहारा लिए। अब हाम्रो सहारा लिए, हाम्रोले बुझ्दैनन् धेरै, होइन?
प्रचण्डले पनि सहारा दिए,
अब यो केपीले यो कारणले गरिरहेछ भन्नेसम्म त पोलिटिक्स गर्ने मान्छेले बुझ्नुपर्छ नि त। अब त्यो नबुझेपछि
किन भने दुई ठाउँमा त मुख्यमन्त्री पाइयो नि त प्रदेशमा,
मुख्यमन्त्री पाउने नपाउने के अर्थ राख्छ भन्नुहोस् त। चुनाव मङ्सिर 4 गते चुनाव डिक्लेयर, 4 गते चुनाव हुन्छ।
त्यसैको लागि त हो नि घाँटी जोडेको नि।
अनि आज फेरि पनि हामीमाथि ठुलो आरोप के छ भने खालि सरकार बनाउने, सरकार गिराउने, मुख्यमन्त्री बन्ने, मन्त्री बन्ने, सांसद बन्ने, मेयर बन्ने को लागि मात्रै राजनीति गरिरहेछ भन्ने छ नि त आरोप। त फेरि पनि त्यही खेलमा लागिराख्ने कुरा, त्यही प्र्याक्टिस गरिराख्ने कुरा, जुन चिज जनताले मन पराएको छैन त्यही काममा लाग्ने कुरा त बेठिक हो नि त।
अहिलेको यो मिलनले त निकै ठुलो आलोचना खेप्नु परिरहेछ नि त फेरि।
मलाई लाग्छ आलोचना खेप्नै पर्छ नि त, गल्ती काम गर्ने, बेठिक गर्ने। कि त हिजोको दिनमा हामीले केपी ओलीको बारेमा अथवा ओलीले हाम्रो बारेमा बोलेका स्टेटमेन्टहरू बेठिक छ भन्नु पर्यो, गल्ती छ भन्नु पर्यो नि त। हिजो त जति नेपाली बृहत शब्दकोशमा अथवा अक्सफोर्ड डिक्सनेरीमा जति शब्दहरू छ, कुनै शब्द बाँकी छैन ओलीलाई भन्ने कुरा अथवा ओलीले हामीलाई भनेको कुरा। आज फेरि त्यही काम रिपिट गरिराख्ने, पोलिटिक्स हो अथवा शत्रु हुँदैनन्, ठाई शत्रु ठाई मित्र हुँदैनन् भन्ने नाममा फेरि पनि हिजो गरेको ठिकलाई फेरि पनि जुन चिज आफूलाई ठिक लागेको थियो त्यसले क्रस गर्ने कुरा त बेठिक कुरा होला नि त।
पार्टी एकीकरणसम्मको तयारी छ रे होइन?
तयारी त छ होइन, तयारी छ, त्यो होला पनि, तर त्यसको पनि एउटा केही
तपाईँ त निकै आलोचक हो फेरि ओलीको,
आलोचक त मैले भनेकै होइन भनेकै कुरा त पुरा त भइरहेछ नि त।
धारियातै लाग्नुहुन्छ नि तपाईँ त।
आज संसारै यो ठाउँमा त आइपुग्यो नि त। त्यसैले मलाई त राम्रै मान्नु पऱ्यो नि त, संसारभरिकै मान्छेले यो ठिक कुरा गरेको थियो भन्ने त भन्नु पऱ्यो नि त, होइन?
के ठिक कुरा गर्नु पर्यो, के प्रमाणित भएको छ र भने?
परमाणित त के भएको छैन। कुनै ओलीको बारेमा गरेका कमेन्टको विषयमा कुनै बाँकी छ? ओली जेल जान्छ भनेको थियो, जेल गए। ओली कम्युनिस्ट आन्दोलन ध्वस्त गर्छ भनेको थिए, आज हाम्रो पोजिसन हेर्नुहोस् टिठलाग्दो होइन। हिजो हराभरा भएका कम्युनिस्ट पार्टी आज हामीले 7वटा ठाउँमा मुस्किलले जितेका छौँ। अब एमालेको पोजिसन 20 लाखभन्दा कम कहिले झर्नै नसक्ने भोट हो, 14 लाखमा झरेको छ। अब योभन्दा तिठलाग्दो, योभन्दा कोल्याप्स भएको अरू के हुन्छ? कम्युनिस्ट आन्दोलन समाप्त भएको छ होइन। यही कारणले नेपालको सिस्टममाथि क्वेसन चिन्ह उठेको छ होइन, प्रश्न चिन्ह त उठिरहेको छ।
अब त पुँजीवादतर्फ अगाडि बढिसक्यो मुलुक। समाजवाद भन्ने शब्द सुन्नासाथ जनताहरू अब त ढुङ्गा हान्छन्।
यस्तो छ, पुँजीवाद समाजवादमा पुग्नुभन्दा अगाडि त पुँजीवाद हो नि त। पुँजीवादमा हामीले पहिला टेक्नै पर्छ। यसले पुँजीवादको अब विरोध गरेको होइन, किनकि समाजवादमा पुग्नको लागि त्योभन्दा अगाडिको खुट्किलो हो त्यो पुँजीवाद। त्यसैले यसलाई स्वीकार गर्नुपर्छ होइन, पुग्न सकिन्छ।
तर समाजवादमा त कहिल्यै नपुगिने रहेछ नि त। सपना हो एउटा चाहिँ जनतालाई देखाइदिने। समाजवाद भनेको छ, अरूमा परमा गर्दा मान्छे पाइएको छैन, वल्लो घरको दाइले पल्लो घरको त एमाले म कङ्ग्रेस भन्दै फाइट गरिरहेछ, के को समाजवाद?
यस्तो छ, दुईटा कुरा छ। एउटा हाम्रा भान्से ठिक भएनन्। भान्से ठिक नभएपछि भान्सामा तपाईँले अनेक चिज राखिदिनुहोस्, राम्रो तरकारी राखिदिनुहोस्, फ्रुट राख्नुहोस्, अरू राख्नुहोस्, सबै चिज राख्नुहोस्, तर भान्से राम्रो भएन भने त्यो किचनमा राखेको राम्रो क्वालिटीको सामानको कुनै अर्थ हुन्छ? एक। र दोस्रो कुरो, हामीसँग ड्राइभर राम्रो भएन। तपाईँसँग BYD गाडी छ त तपाईँले त्यो BYD गाडीलाई ड्राइभ गर्ने राम्रो ड्राइभर छैन, कुशल ड्राइभर छैन। अनि त्यो BYD गाडीको दोष हो कि ड्राइभरको दोष हुन्छ? स्वाभाविक रूपमै ड्राइभरको दोष हुन्छ। त्यसैले अहिले भएको कुरा यति मात्रै हो
कहिलेकाहीँ गाडीको इन्जिन पनि बिग्रिया हुनसक्छ।
होइन। इन्जन ठिक छ, सबै चिज राम्रो छ, तर ड्राइभिङ गर्ने मान्छे ठिक नभएपछि एक्सिडेन्ट हुने त हो। अहिले भएको यही हो, कम्युनिस्ट आन्दोलनभित्र मात्रै होइन, नेपालको जुन प्रजातान्त्रिक आन्दोलनकै कुरा गर्नुहोस्, जस्तै काङ्ग्रेसभित्र, आखिरमा काङ्ग्रेसमा पनि त समस्या त देखियो, काङ्ग्रेस मात्रै होइन राप्रपामा पनि समस्या देखियो।
हामी गोल खाएको त सबैले हो, क्या हामीले मात्रै होइन नि त, कम्युनिस्ट पार्टी मात्रै होइन नि त, काङ्ग्रेसले पनि हो, राप्रपा पनि हो, नेपाल मजदुर किसान पार्टी। जस्तै मजदुर किसान पार्टीको बारेमा क्वेसन उठाउने ठाउँ कहीँ छ? छैन नि त। जनमोर्चाको बारेमा मोरल्ली केही प्रश्न उठाउन मिल्छ? मिल्दैन नि त। तर गोल हामीले सबैले खायौँ।
राज्य सत्तामा पुग्दै पुगेनन् ती दलहरू।
भनेपछि जुन प्रकारको हाम्रो क्यापेसिटी अथवा समाजवाद, पुँजीवादलाई नै क्रस गरेर समाजवादको लागि आधार बनाउनु पर्थ्यो, समाजवादमा पुग्नको लागि जुन पुँजीको विकास गर्नु पर्थ्यो, त्यो खालको क्षमता भएन। त्यो क्षमता नभएपछि हामीले अब फेरि पनि ब्याक भएको हो। तर आज ब्याक भयौँ भन्ने नाममा फेरि पनि समाजवाद बेठिक भयो, समाजवाद अब उपयुक्त छैन, अपरिहार्यता छैन भन्ने अर्थ निष्कर्ष निकाल्न मिल्दैन।
तपाईँले हेरेको र नेपाली राजनीतिमा चाहिँ अहिले देखिएका केही अनुहारहरू, तीनजना अनुहारहरूको म नाम भन्छु, उहाँलाई चाहिँ तपाईँले पोलिटिकल हिसाबले चाहिँ कसरी चिन्नुहुन्छ? हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। जस्तो अब तपाईँले अघि पनि भनिसक्नुभयो, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ तपाईँको नजरले कसरी हेर्छ?
नै उहाँ डिभोटेड मान्छे हो, तर धेरै घमण्डी, बुद्धि शुद्धि केही नभएको घमण्ड मात्रै, होइन बुद्धि हुनु पऱ्यो नि त घमण्ड हुनलाई, त्यस्तो व्यक्तिको रूपमा म लिन्छु।
उहाँ जतिको चतुर, उहाँ जतिको चाहिँ अध्ययनशील अरू नेता छन् र नेपालमा?
होइन मुलुक यसो छ, कम्युनिस्ट आन्दोलन मुलुकको सिस्टम कोल्याप्स गरेर चतुराई, त्यस्तो चतुराईको के अर्थ छ भन्नुहोस् त? कुनै अर्थ छैन।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन भर्खरै राजनीतिमा उदाउँदै गरेको एउटा पुस्ता, उहाँलाई कसरी हेर्नुहुन्छ?
उहाँ काम गर्नुपर्छ भन्ने भावना भएको, तर ढङ्ग नपुर्याउने, धेरै रङ्ग पनि नपुर्याउने होइन, ढङ्ग पनि नपुर्याउने, एकदम इम्याचुरिटी, म्याचुरिटी प्रदर्शन गर्न नसक्ने र धेरै मान्छेले शङ्काको दृष्टिकोणले पनि हेर्छ।
तर जनताले त विश्वास गरेका छन्। किन शङ्का?
अनेक प्रश्नहरू त उठेको छ नि त, जस्तै सरकार कसले बनायो भन्ने कुरामै धेरै प्रश्न त उठिरहेछ। उहाँ अहिले त्यसको प्रधानमन्त्री हुनुहुन्छ, हिजोको दिनमा सिंहदरबार जलाउँछु भनेर स्टेटमेन्ट लेख्नुहुन्थ्यो, सिंहदरबार जल्यो होइन। त्यसपछि जुन बेला मुभमेन्ट भइरहेको थियो अनेक प्रकारका निर्देशनहरू उहाँको म्यासेज मार्फत भइरहेको थियो र सिंहदरबार जलाउने, अरू खरानी बनाएर प्रधानमन्त्री बन्ने कुरा यो कस्तो मान्छे हो भन्ने प्रश्न त छ नि त।
र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनेक इस्यु अनेक केसमा फँसेको, साँच्चीकै 100% उहाँसँग जोडिएको छ, नागरिकता केस, पासपोर्ट केस, अरू केस, अरू केस होइन, सहकारी ठगी केस, श्रीमती होइन, यो अनेक छ नि त, जुन चाहिँ समाजले डाइजेस्ट गरेको छैन, तर आज आफूलाई एकदमै राम्रो बनाउने जुन प्रयास गरिराख्नु भएको छ, यो लोभ लाग्दो छ, सराहनीय छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, संवादका लागि आजको समय सकिएको छ। खेमबम बिदा चाहन्छु। नमस्कार।